46मा है। 46मा बुक अगाडि छ है, सबजनाको बुक अगाडि छ भने ओके टाइप गरौँ र म प्रश्न बनाउन सुरुवात गर्छु। ल एकछिन लास्टचोटि ओके फास्ट ओके टाइप गरिदिनुहोस् त सबजना। ओके हस्, बुक अगाडि छ होइन सबजनाको? बस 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 बस। ओके, हामी फाइनल एकाउन्टको डे 3मा छौँ, फाइनल एकाउन्टको डे 3मा छौँ र आजबाट हामी 2 दिन लगातार प्रश्नहरू नोट्सहरू लेख्यौँ भने आजबाट हामी प्रश्नको सुरुवात गर्नेछौँ। र क्वेसन नम्बर 1, क्वेसन नम्बर 1मा के सोधेको छ भने trading account and profit and loss account सोधेको छ। Following information of A company limited as on 31st Chait last year is given below र पर्टिकुलर अमाउन्ट, ओपनिङ स्टकहरू दिएको छ र ट्रेडिङ एकाउन्ट बनाउनको निम्ति मैले यहाँ ट्रेडिङ एकाउन्ट बनाउनको निम्ति फर्मेट ड्र गरेँ र कुनै पनि च्याप्टरको कुनै पनि कुरा सोलुसन गर्दाखेरि एउटा लाइन त्यसको बारेमा लेख्नुपर्ने हुन्छ र त्यसको बारेमा एउटा लाइन लेख्नुपर्ने हुन्छ। जेसुकै क्यालकुलेसन गर्नुहोस्, अहिले हामी ट्रेडिङ एकाउन्ट बनाइरहेका छौँ भने क्यालकुलेसन अफ ट्रेडिङ एकाउन्ट एकैछिन है। ल ल क्वेसन नम्बर 1 सुरुवात गर्छु। ल ल क्यालकुलेसन अफ भनेर माथि एउटा लाइन लेखिहाल्नु होला र फर्मेट ड्र गर्ने पर्टिकुलर अमाउन्ट, पर्टिकुलर्स अमाउन्ट भनेर, पर्टिकुलर अमाउन्ट्स अनि यतातिर पर्टिकुलर अमाउन्ट्स भनेर। भाइ बहिनीहरू, एका साइड सिआर साइड हुन्छ, एका साइड डिआर साइड हुन्छ, यहाँतिर सिआर साइड, यहाँतिर डिआर साइड हुन्छ। यति कुरा तपाईँले बुझिसक्नु भएको होला। र सबभन्दा पहिला टु ओपनिङ स्टकबाट सुरुवात गर्ने है। स्टोरी नम्बर 1 का पोइन्ट्सहरू आउँछन् ट्रेडिङ एकाउन्टमा। टु ओपनिङ स्टकबाट सुरुवात हुन्छ। हो, केबाट सुरुवात हुन्छ? टु ओपनिङ स्टकबाट सुरुवात हुन्छ। स्टोरी नम्बर 1 भनेको purchase, wage, carriage, custom duty story number 1 का पोइन्ट्सहरू हुन्। जुन कथा मैले तपाईहरुलाई सुनाएको थिएँ त्यो कथा सुन्नुभएको थियो भने यो कुरा मजाले तपाईलाई थाहा हुनुपर्ने हो। यसपछि ट्रेडिङ एकाउन्टमा जानुपर्ने पोइन्ट्सहरू भनेको फ्याक्ट्री रिलेभेन्स खर्चहरू त्यहाँ जान्छ, जस्तै कि फ्याक्ट्रीको रेन्ट, फ्याक्ट्रीको इन्सुरेन्स, अदर फ्याक्ट्री एक्सपेन्सेस भनेर लेखौँला। र फ्याक्ट्रीभित्र ठुला ठुला काला काला त्यहाँ मेसिनहरू हुन्छन्, त्यो मेसिनलाई अपरेट गर्नको निम्ति चाहिने खर्च पनि ट्रेडिङ एकाउन्टको हुन्छ, जस्तै कि फ्युल, ओइल, हामी वाटर, कोल, ग्यास सबै कुराहरू ट्रेडिङ एकाउन्टको हुनेछ। र सुरुवात गरौँ टु ओपनिङ स्टकबाट। भाइ बहिनीहरू, ओपनिङ स्टक दिएको छ बुकमा 30,000। टु पर्चेज लेखेँ मैले, हो पर्चेज लेखेँ। अब यो को चलाइरहेछ है यो, ए तेरिका यो को हो यो? यो चेतन, यो चेतनलाई रिमुभ गर, रिमुभ गर फास्ट, यो नचलाऊ है भाइ, यो ब्यान्ड होला फेरि। हो, अब के लेख्ने? पर्चेज है, पर्चेज लेख्ने। पर्चेज लेख्नुभन्दा अगाडि पर्चेजको रिटर्न खोज्नु होला। पर्चेज लेख्नुभन्दा अगाडि पर्चेजको रिटर्न खोज्नु होला। पर्चेज चाहिँ 8 लाख भेटियो तर पर्चेज रिटर्न भेटिएन। यदि रिटर्न भेटिन्थ्यो भने पर्चेज रिटर्न पर्चेजबाट लेस हुन्छ, सेल्स रिटर्न सेल्सबाट लेस हुन्छ। ल, ओपनिङ स्टक, पर्चेज, वेज, वेजको अमाउन्ट हेर्नु होला बुकमा, अहिलेको लागि छैन है। ल, अहिलेको लागि वेज छैन। To carriage custom duty, carriage and custom duty छ र क्यारेज छ 3 लाख रुपैयाँ वेज चाहिँ निल, कस्टम ड्युटी छैन। र सिआर साइडमा अब हामी बाई सेल्सबाट सुरुवात गरौँ। ल, बाई सेल्स, सेल्स भनिसकेपछि के भयो भने 6 लाख, अनि सेल्सको चाहिँ रिटर्न छ है भाइ बहिनीहरू, लेस रिटर्न, रिटर्न कति हो? 10,000। 6 लाखबाट 10,000 घटायो भने 590,000 यता लेख्ने। And by closing stock, by closing stock हुन्छ। क्लोजिङ स्टकमा स्टार लागेको थियो हिजो अस्ति नोट्स लेखाउँदाखेरि। स्टार लाग्नुको मेन कारण के चाहिँ रहेछ कमेन्ट गरौँ फास्ट। किन स्टार लगाएको छु मैले त्यहाँ, फास्ट च्याट गरौँ यता। सर त्यो लेख्नु इम्पोर्टेन्ट हो र? टु नलेख्दा मार्क्स मिल्छ कि नै? मिल्ला, कम मिल्ला या नपनि मिल्ला, लेख्नु जरुरी छ, टु लेख्नु जरुरी छ। अरू फास्ट च्याट गरिदिउँ न, त्यहाँ स्टार किन लगाएको हो, के रिजन छ त्यहाँ स्टार लगाउनुको निम्ति हो। एडिसनल इन्फर्मेसनबाट लिने, अलवेज क्लोजिङ स्टक हामी कहाँबाट लिन्छौँ? एडिसनल इन्फर्मेसनबाट है। क्लोजिङ स्टक चाहिँ यो वर्षको लिन्छौँ। एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक 1 लाख रुपिज रहेको छ र यहाँ के राख्छौँ? 1 लाख। अरू केही पनि छैन, अरूले हिट गर्दैन र आउँदैन पनि। अब यसलाई ब्यालेन्सिङ गरिदिन्छौँ हामी। ब्यालेन्सिङ गर्दाखेरि डबल लाइन क्लोज, यहाँ पनि डबल लाइन क्लोज। यसपछि डिआर र सिआर साइड जोड्ने, 8 र 3 11, 11,30,000 आयो। डिआर साइडमा 11,30,000 आयो, सिआर साइडमा 590 690 आयो। हेर्नु त, 5,90,000 र 690, 11,30,000 हो कि 6,90,000 ठुलो? 11,30,000 हो। त्यसैले 11,30,000 बोथ साइड लेख्ने, 11,30,000 बोथ साइड लेख्ने। र यी दुईको डिफ्रेन्सियल अमाउन्ट कति छ भने 10,000 प्लस 7 4 लाख प्लस 30,000 छ। यो कति आयो त? 4,40,000ले कमी पुग्यो र हामीले यहाँ आन्सर हेर्ने भने 4,40,000 नै भेटियो। 4,40,000ले कमी भेटियो र थप्ने यो 4,40,000 सिआर साइडमा लेख्ने। र यहाँ लेख्दाखेरि बाई ग्रस लस हुन्छ, ग्रस लस 4,40,000। सक्यो, बात खतम। यहाँसम्म बुझ्नुभयो कि नै? Yes or no fast, yes or no fast, comment down, yes or no. लौ लौ, ओके। अब यसपछि प्रफिट एन्ड लस एकाउन्ट पनि मैले तपाईँहरूलाई अझै कन्टिन्यू गरिदिनेछु यहीँबाट। र ग्रस प्रफिटलाई चट्ट उठाउने, यो साइडमा ल्याउने, टु ग्रस लस, ग्रस लसको अमाउन्ट हो 4,40,000। र अरू के के कुराहरू यहाँ आउन सक्छन् ट्रेडिङ एकाउन्टमा? ल पर्फेक्ट हो कि के लेख्न खोज्नु भएको छ? ल यहाँ चाहिँ 4,40,000 साधिसके भाइ बहिनीहरू। र अब किन केही पोइन्ट्स आइसक्छ भने तपाईँहरूलाई मैले कुनै पनि अब यो लामो फर्मेट हुनेछ, कन्फ्युजन होला ऊ इक्जाममा। जसरी यहाँ ओपनिङ स्टक आइसक्यो भने चट्ट एक लाइनले पेनले ओपनिङ स्टकलाई पेपरमा काटिदिनु होला, किनभने अब त्यो फेरि फेरि हामीलाई चाहिनेवाला छैन। यसरी काट्नुहोस् कि फेरि हेर्दा क्लियर देखियोस् हाम्रो आँखाले, तर काटिएको देखियोस्। हामीलाई के अन्दाज लगाउन सक्छौँ भने त्यो चाहिँ आइसक्यो, अब आउनेवाला छैन। वेज नदिएको बेला निल लेख्नुपर्छ र सर होइन, नलेख्दा पनि हुन्छ सर, नदिएको कुरा नलेख्दा राम्रो सर, तर लेखिहाल्नु भयो भने सर यसरी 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 काट्ने प्रयास नगर्नुहोला सर, त्यसको ठाउँमा निल लेख्दाखेरि राम्रो होला। अनि त्यसपछि हामी के गर्नेछौँ भने यो ग्रस लस सारिसकेपछि ओपनिङ स्टक काटिसकेको हुनेछ, क्यारेज आइसकेको हुनेछ, रेन्ट आउन बाँकी छ र रेन्टलाई यहाँ लेखिदिनेछौँ। रेन्टको बारेमा एडिसनल इन्फर्मेसनमा केही हुनसक्छ, हामीले चेक गर्ने। रेन्टको बारेमा अहिलेको लागि छ। Rent is paid for 10 month. Rent 10 मन्थको लागि पेड गरिएको छ। त्यसो भए 10 मन्थको लागि बुकमा हेर्नु होला 60,000 पेमेन्ट गरिएको छ। 10 मन्थको लागि कति पेमेन्ट गरेको छ? 60,000। फाइनल एकाउन्ट भनेको हरेक वर्षको अन्त्यमा बनाइने कुरा हो। हरेक वर्षको अन्त्यमा बनाइने खातालाई अन्तिम खाता भनिन्छ भनेर मैले तपाईहरुलाई सिकाएको छु। र यो फाइनल एकाउन्ट 12 महिनामा एकचोटि बनाइन्छ र अहिले रेन्ट भन्ने कुरा 10 महिनाको तिरेको छ, 2 मन्थको ड्यू छ, 1 महिनाको कति हो भनेर हामीलाई यहाँ अहिलेको लागि आवश्यक छ भने 10 मन्थको 60,000 भए यो 10लाई बराबर भन्दा पारी 60,000 को डिभाइडेडमा राखिदिँदाखेरि 1 मन्थको सिङ्गल मन्थको आउँछ, 1 मन्थको is equal to 6,000 आयो र 2 मन्थको ड्यू छ भने 6,000 मल्टिप्लाई बाई 2 गर्दाखेरि 12,000 1 मन्थको रेट आउँछ। र यहाँसम्म सबजनाले बुझेको होला। र यो रेन्ट 60,000 यहाँ लेख्दाखेरि 12,000 थप्ने है, एड आउटस्ट्यान्डिङ रेन्ट कति छ 12,000, दुवैलाई जोड्दाखेरि 72,000 लेख्नु होला। डिस्काउन्ट जुन साइडमा दिएको छ त्यही साइडमा आउँछ, अहिले डिआरमा दिएको छ डिआरमै आउँछ। 60,000 कति बेला सिआर साइडमा दिएको बेला हामी सिआर साइडमा नै लेख्नेछौँ। Prepaid insurance, all prepaid expenses are current asset. जे पनि प्रिपेड कुराहरू, prepaid rent, prepaid salary, prepaid insurance सबैलाई हामी ब्यालेन्स सिटमा लग्छौँ, करेन्ट एसेटमा लग्छौँ। अहिलेको लागि यो प्रिपेड इन्सुरेन्स यहाँ आउन पाएन। टु एडभर्टाइजमेन्ट छ, एडभर्टाइजमेन्ट कति छ? 30,000 छ, 30,000 एडभर्टाइजमेन्ट आयो। अनि सेलरी पनि छ, ल यहाँनिर लेखिदिन्छु है, माथि नै लेखिदिन्छु है, यहाँ सेलरी टपमा लेखेँ, यहाँ ठाउँ छ। सेलरी कति छ? 42,000 र एडिसनल इन्फर्मेसनमा केही पनि छैन। सेलरी पछि हामी क्रेडिट साइड अनि यतातिर हेर्न सक्छौँ। कमिसन रिसिभ्ड छ, by commission receive, all money received are income. कति हो? 54,000, 54,000। अनि एडिसनल यतापट्टि पनि हेऱ्यौँ, यतापट्टि पनि हेऱ्यौँ। अब एडिसनल इन्फर्मेसनमा हेर्ने। एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक पिएलमा आउँदैन, ट्रेडिङमा आइसक्यो, रेन्टको कुरा आइसक्यो। प्रिपेड इन्सुरेन्स एक्सपायर्ड 2,000 हो, एक्सपायर्ड पोर्सन हाम्रो खर्च हुन्छ, एक्सपेन्सेस हुन्छ, यहाँ आउँछ जति रुपियाँ एक्सपायर। तर प्रिपेड इन्सुरेन्स भन्ने बेला यहाँ आउँदैन, एक्सपायर्ड भन्यो भने मात्रै आउँछ। 2,000 हो है एक्सपायर्ड। ल यहाँ लेखिदिन्छु टु इन्सुरेन्स, ल 2,000 है। अब क्यालकुलेटर दादा निकालौँ यहाँबाट। अब यहाँनिर डिआर साइडमा कति आएको छ जोडौँ, 4,40,000 हो। यसरी चलाउने क्यालकुलेटर के, 4 लाख 1 2 3 नगर्ने इक्जाममा। यसो गर्दाखेरि कहिलेकाहीँ छुट्न सक्छ, कुनै दोहोरिन सक्छन् जिरोको शून्यका अङ्कहरू, तपाईँहरूलाई चाहिँ नोक्सान हुन सक्ला। त्यसैले यत्तिकै लेख्ने, 4,40,000 प्लस 42 प्लस 72 प्लस 60 प्लस 30 र 2 32,000। यो डिआर साइडमा आयो 6,46,000 र सिआर साइडमा कति छ हेर त यहाँ 54,000 मात्रै छ। त्यसो भए कुन साइडमा कम पुग्यो? सिआर साइडमा नै कमी पुग्यो। कतिको कमी पुग्यो भनेर निकाल्नको लागि माइनस 54,000 गर्नुहुन्छ भने यहाँनिर आउँछ 5,92,000 र यहाँ हामी थप्छौँ बाई ग्रस पछि अब नेट लस भनेर आउँछ 5,92,000। र यो सबैलाई यहाँ डबल लाइन गर्ने, यतातिर पनि यता डबल लाइन गर्ने है, डबल लाइन गर्ने र मजाले जोडेको अमाउन्ट 6,46,000, 6,46,000 लेखिदिनु होला र यसरी बुझिन्छ।
तपाईहरुले बुझ्नुभयो कि बुझ्नु भएन? Yes or no fast. Sir, one help from the accounting for debenture chapter. वाह बेटा वाह, इङ्ग्लिस मेन मेन क्वेसन भनिदिने नि, if won't mind. Okay please, Good Luck Classes MNR को बाट भनेको होला, अझै भनेको होला। त्यसमा भनेको दुईटा हुन्छ है। त्यसमा धेरै मेथड, डेभेन्चरमा धेरै मेथड भए तापनि मैले एकैचोटिमा जम्मैका जम्मै बुझिने तरिकाले तपाईहरुलाई मैले सिकाइदिएको छु। एउटा बुझियो भने पुरै क्वेसन, पुरै बुक सोल्युसन गर्न सक्नुहुन्छ। इम्पोर्टेन्ट क्वेसन भनेको रिडिङ गर्दाखेरि प्रिमियममा गर्ने, जसमा एलपी को फर्मुला लगाउने। एउटा क्वेसन मात्रै भने क्वेसन नम्बर 12 सायद योपालि त्यही तपाईको पेपरमा देखिन सक्ला, नदेखिए पनि अरू पनि देखिन सक्लान्, त्यसमा मैले कुनै ग्यारेन्टी लिएन। तर एउटै क्वेसन मैले भने question number 12 is the most important chapter for debenture है। डेभेन्चर च्याप्टरको लागि क्वेसन नम्बर 12 गर्नुहुन्छ भने काम खतम। एस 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 ओके। ल, यसपछि हामी जानेछौँ प्रश्न नम्बर 2 तिर। प्रश्न number 2, question number 2, the following information of Good Luck Class MNR Company Limited भनेर दिएको छ। हाम्रै कम्पनीको आएको रहेछ, ठिक छ। त्यसो भए पर्चेज भनेको छ, insurance, rent, opening stock, wage भनेर भनेको छ। र यो क्वेसन मैले तपाईहरुको लागि बनाइदिन्छु है, यो क्वेसन तपाईहरुको लागि मैले बनाइदिन्छु। ओके, यसको स्क्रिनसट लिनुहुन्छ भने स्क्रिनसट लिनुहोस्। ल, 1 2 3 झ्याप्पै। ल गुड। त्यसो भए क्वेसन नम्बर 2 मा पर्टिकुलर अमाउन्ट्स, यतातिर सिआर साइड, यतातिर डिआर साइड, बात खतम। त्यसपछि टु ओपनिङ स्टकबाट सुरुवात हुन्छ र यता लेख्ने to opening stock. Opening stock अहिलेको लागि 80,000, अनि यहाँ हुन्छ टु पर्चेज। पर्चेजको अमाउन्ट हेर्नु होला है, काहीँ न काहीँ त होला। 2,75,000 छ, रिटर्न छैन अहिले, 2,75,000। टु वेज, वेज 1,75,000 छ र आउटस्ट्यान्डिङ 20,000 छ। 1,75,000मा प्लस 20,000 जोड्ने है। यो के के भनेर इक्जाममा नलेख्ने फेरि के होला। 1,95,000। ल, यसरी जोड्दाखेरि पनि भइहाल्यो है। वेज टु क्यारेज छ कतै, क्यारेज छैन, कस्टम ड्युटी छैन, केही पनि छैन। बाई सेल्स, सेल्सको अमाउन्ट हो 5,30,000 र सेल्स रिटर्न पनि छैन। And by closing stock, closing stock additional इन्फर्मेसनबाट लिनुपर्छ, अहिलेको लागि छैन, निल हो। अब मैले क्लोजिङ स्टक हतार गरेर नहेरिकन लेखेँ तर छैन, निल लेख्ने। यसरी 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 इक्जाममा यो फोहोर नगर्ने, नकाट्ने है, नकाटिकन त्यस्तै छोडिदिने, निल लेख्ने, बात खतम। ल, त्यसो भए अब ब्यालेन्सिङ गरिदिउँ भाइ बहिनीहरू। ब्यालेन्सिङ गर्दाखेरि एकातिर आयो 5,30,000, सायद मलाई लाग्दैछ यही पैसा ठुलो हो कि, 5,30,000। र यता साइडमा कति आउँछ भनेर तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ। 80,000, दुई लाख पैँसठी पचपन्न हजार, 2,55,000 प्लस 95,000 जोड्ने, यो आउँछ 2,50,000 प्लस 1,90,000 अझै जोड्ने, 1,90,000 जोड्दाखेरि 3 50 4 40 है, यो आयो टोटल 4,40,000। ओके, 4,40,000 हो। यो साइडको अमाउन्ट जोड्दाखेरि यो साइडको अमाउन्ट जोड्दाखेरि 4,40,000 आयो। यो साइडको अमाउन्ट 5,30,000 छ। यहाँ डिफ्रेन्स कतिले पऱ्यो? 90,000ले पऱ्यो। यो हिसाब मिलेन। अब निकालौँ क्यालकुलेटर दादा। यहाँ छ एकैछिन है, यहाँ छ हाम्रो क्यालकुलेटर दादा। तपाईँहरू क्यालकुलेटर दादामा मजाले क्यालकुलेट गर्न सक्नुहुन्छ। क्यालकुलेटर दादालाई हामीले इन्स्ट्रक्सन दिने 80,000 plus 275 plus 195, यो आयो हाम्रो 5,50,000 आयो। र यहाँबाट घटाउने के न के छुट्यो कि एक दुईजनाले 550 550 550 डेबिट साइड, ओके। र 550 आन्सरमा छ हाम्रो 20,000 छ है। आन्सरमा कति छ? 20,000। यहाँ 550 आयो, यहाँ कति छ? 530। त्यसो भए लस नै भयो है, लस नै भयो हो। यसरी हेरिराख्ने, यहाँ थप्नु पऱ्यो नि त, बाई ग्रस लस लेख्ने। ग्रस लस कति? 20,000। यहाँसम्म मजाले बुझ्नुभएको होला। र यसपछि प्रफिट एन्ड लस एकाउन्ट पनि हामी बनाउँदैछौँ। ल आन्सर किन हुने होला गल्ती? अहिले चाहिँ छैन, कहिले कहिले हुन पनि सक्छ, ठिकै भनेको छु। ल भोलि फिजिकल क्लास 8 बजे आउँछौ त। अब बनाऊ प्रफिट एन्ड लस एकाउन्ट है। ल सबभन्दा पहिला टु ग्रस लस हालिहाल्ने। ग्रस लस कति आएको छ? 20,000। र यसपछि इन्सुरेन्स आउला है। इन्सुरेन्सको बारेमा एडिसनल छ कि? छ, प्रिपेड इन्सुरेन्स छ। इन्सुरेन्स 24,000 लेस प्रिपेड भनेर गर्नेछौँ। प्रिपेड अमाउन्ट हो 5,000। 24बाट 5,000 घटायो भने 19,000। एन्ड रेन्ट आएको छ भाइ बहिनीहरू, रेन्ट 10,000 छ र 10,000मा एड आउटस्ट्यान्डिङ रेन्ट छ। आउटस्ट्यान्डिङलाई जोड्ने, प्रिपेडलाई घटाउने, 10मा 5,000 जोड्यो भने 15,000। ओपनिङ स्टक आइसक्यो, वेज आइसक्यो, सेल्स आइसक्यो र यहाँ हुन्छ by interest received. Interest receive छ 5,000। अनि बाई सेलरी, सेलरी त डिआर साइडमा हुन्छ। सेलरी छ हाम्रो 36,000 र सेलरीको बारेमा एडिसनल पनि छैन। General expenses, selling expenses, all expenses, all fee, all charge. General expenses है, जेनरल एक्सपेन्सेस छ 20,000 and to selling expenses, selling expenses छ 15,000। ल यति गरिसकेपछि तपाईँले यस्तैमा छोडिदिने। आउटस्ट्यान्डिङ वेज प्रिपेड ल सक्यो र क्यालकुलेट गरेर हामी आन्सर निकाल्छौँ। त्यसो भए यहीँ कम पुग्ला, यहाँ 5,000 मात्रै छ। यहाँ चाहिँ बाई नेट लस कति आउला त? क्यालकुलेटर दादा निकालौँ, क्यालकुलेट गरौँ। यहाँतिर कति छ हाम्रो? 20,000 प्लस 19,000 प्लस 15,000 प्लस 36,000 प्लस 20,000 प्लस 15,000। यहाँ कति 1,25,000 आयो र माइनस 5,000 गर्दाखेरि 1,20,000 आउँछ। के न के कुरा छुटेको हुनुपर्छ है, एकछिन रिकल गरिहालौँ। पर्चेज 2,75,000, ओके, ट्रेडिङ एकाउन्ट भइसक्यो। By gross loss 20,000, by gross loss 20,000। Insurance 24,000 छ र प्रिपेड इन्सुरेन्स 5,000 छ। 24,000बाट 5,000 घटायो भने 19,000 ठिक छ। रेन्ट 10,000 र प्रिपेड रेन्ट 5,000 छ। रेन्टमा हामीले आउटस्ट्यान्डिङ जोडेको रहेछ। रेन्ट पनि प्रिपेड हो है, आउटस्ट्यान्डिङ होइन, यहाँनिर प्रिपेड हो, आउटस्ट्यान्डिङ होइन, आउटस्ट्यान्डिङ होइन, प्रिपेड हो।
लेस प्रिपेड रेन्ट 5000। अब यहाँनिर कति रुपियाँ आयो? 10देखि 5000 घटायो भने हाम्रो 5000 रुपियाँ मात्रै आएको छ। ल, यति गर्नुहुन्छ भने अब कति आउँछ त? अब फेरि जोडौँ। 20 20 40 39 प्लस यो दुईलाई सँगै जोडिदिएँ, 36 5 41 प्लस यो दुईलाई सँगै जोडिदिएँ, 20 र 15 35। अब आएको छ 1,15,000, यतातिर 5000 छ। क्या हो गया, फेरि मिलेन त, अझै केही प्रब्लम भयो कि? सेलिङ एक्सपेन्सेस 15,000 ठिक छ, जेनरल एक्सपेन्सेस 20,000 ठिक छ, सेलरी 36,000 ठिक छ, अनि रेन्ट 5000, किनभने तपाईँको रेन्ट 10,000बाट प्रिपेड रेन्ट 5000 घटायौँ। अनि त्यसपछि सबै कुरा ठिक छ, purchase, insurance, rent, opening wage, sales, interest receive, salary, outstanding wage जोड्यौँ है, हामीले जोडिसक्यौँ। प्रिपेड घटायौँ, प्रिपेड इन्सुरेन्स घटायौँ 5000। कि आन्सरमा प्रब्लम छ कि यसमा? ल हो, कति आएको छ? 1,15,000बाट माइनस 5 घटाउँदाखेरि 1,10,000 आइरहेको छ र यसमा आन्सर 1,05,000 छ। कसै भाइ बहिनीहरूले बनाउनु भएको छ भने तपाईँको के भयो, मिल्यो कि मिलेन, कि मेरो जस्तै आएको छ, कमेन्ट गरिदिउँ है। सकिन सर, आउनु पर्यो, आउनु पर्यो, आउनु पर्यो है। 8 बजे भनेको धेरै बिहान होइन। ओके अमृत भाइ ठिक छ, ओके। 1,10,000 नेट लस। ल हामी नेट लसमा लेख्नेछौँ 1,10,000। ल अरू भाइ बहिनीहरूको के भयो कि? ओके, आन्सर ठिक छ, 1,10,000। यसपछि क्वेसन नम्बर 3मा जानेछौँ है हामी। नेट लस 96,000 कसरी आयो फेरि? ओके, 1,10,000। क्वेसन नम्बर 3मा जानेछौँ है हामी। क्वेसन नम्बर 3, ल सबजनाले लाइन टु लाइन हेर्न सक्नुहुन्छ। एकछिन ल। ल अब क्वेसन नम्बर 3 को पालो। 3 म मुखैले भनिदिन्छु, लाइन टु लाइन तपाईँहरू हेर्नुहोला र 1 2 मैले बनाएँ, 3 र 4 तपाईँको पालो हुनेछ र 5बाट हामी भोलि अझै यहीँबाट गर्नेछौँ। अब अझै हेरिदिनु होला भाइ बहिनीहरू। 3 नम्बरमा a company last year ledger balance are follow, opening stock 50,000, त्यसपछि पर्चेज 1,20,000, सेल्स 2 लाख, प्रिपेड इन्सुरेन्स पनि 5,000 हो, घटाइसकेको छ है मैले। प्रिपेड इन्सुरेन्स 5,000 मैले यहाँनिर घटाएको छु। 10,000 राखेँ भने मिल्छ कि प्रिपेड इन्सुरेन्स? त्यहाँनिर प्रिपेड इन्सुरेन्स यहाँ 10,000 राख्यो भने 5,000को ठाउँमा यहाँ 10,000 राख्यो भने यहाँ कति आउनेछ? 14,000 आउनेछ है। अब कति हुन्छ एकछिन हेर है। यहाँ 20 प्लस 14 प्लस 5 प्लस 36 प्लस 35, यो दुईलाई सँगै गरिदिएँ। यहाँ कति आयो? 1,10,000। र यहाँ कति छ? माइनस 5 गऱ्यो भने यहाँ 5,000 हुन्छ है।
प्रिपेड इन्सुरेन्स 10,000 राख्दा पनि भइहाल्यो। 5,000 हो सर, हजुरले 19,000 5,000 राखे पनि मिल्छ। दुई ठाउँमा प्रिपेड कसरी भयो ब? एक ठाउँमा प्रिपेड रेन्ट भयो, एक ठाउँमा प्रिपेड इन्सुरेन्स भयो है। यहाँनिर 10,000 राख्यो भने ठ्याक्कै मिल्छ। त्यसको पछि नलगाउँ न, हामीले कन्सेप्ट क्लियर गरिसके है, कन्सेप्ट क्लियर गरिसके। क्वेसन नम्बर 3 हेरौँ है। अरे लेस त गरेको छु यहाँनिर लेस गरेन र मैले। इन्सुरेन्स 24,000 होइन र माथि इन्सुरेन्स 24,000 छ, 5,000 घटायो भने 19,000 लेखेको थिएँ, अहिले 10 घटाउँदाखेरि 14,000 लेखेको छु। अनि यहाँ रेन्टमा चाहिँ 10,000 छ, प्रिपेड 5,000 छ, 10बाट यो 5 घटायो भने 5,000 लेखेको छु। हो, 10,000 हुनसक्छ है यहाँनिर। प्रिपेड इन्सुरेन्स 10,000 बनाइदिउँ न, बात खतम। ल question number 3, opening stock, purchase, sales, salary, water and electricity भनेको छ। यसलाई पिएलमा राख न है, पिएलमा राख। Rent and other expenses, commission receive, wage, capital, fix asset भनेको छ। वेज, फिक्स एसेट्सहरू नयाँ कुरा आयो, यो ब्यालेन्स सिटमा जान्छ। अब wage, trading, fix asset balance sheet, closing stock 60,000, salary due 5,000, depreciation on fixed asset by 10% भनेको छ। 3 नम्बर बन्छ कि बन्दैन? Yes or no, yes or no fast. 3 number बन्छ कि बन्दैन? Yes or no. Sir capital balance sheet जान्छ है लाइबिलिटी। 4 नम्बर हेरौँ है। Question number 4, opening stock, purchase, wage, salary, discount receive credit साइडमा इन्ट्रेस्ट एक्सपेन्सेस छ। इन्ट्रेस्ट एक्सपेन्सेस खर्चमा भाइ बहिनीहरू इन्ट्रेस्टको कुरा आउँदाखेरि इन्ट्रेस्टको केस हुन्छ, म केही क्वेसन पछि तपाईँहरूलाई भनिदिन्छु। इन्ट्रेस्ट एक्सपेन्सेस डिआरमा पिएलको, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अल एक्सपेन्सेस पिएलको डिआरमा, सेल्स ट्रेडिङको सिआरमा, advertisement expenses, rent expenses, water and electricity expenses, additional इन्फर्मेसनमा छ, क्लोजिङ स्टक छ, इन्कम ट्याक्स प्रोभिजन छ, आउटस्ट्यान्डिङ रेन्ट छ। यो क्वेसन नम्बर 4 बनाउन सकिन्छ कि सकिँदैन? सकिँदैन भने म बनाइदिन्छु, नो भनेर च्याट गरौँ र म क्वेसन सुरुवात गर्छु, होइन भने क्वेसन नम्बर 5 तिर जान्छु। तर यो प्रोभिजन फर ट्याक्स छ नि 25%, यसलाई चाहिँ डिआर र सिआरको डिफ्रेन्सियल अमाउन्टबाट निकाल्नुपर्छ है। हो, इन्कम ट्याक्स प्रोभिजन जुन भनेको छ 25%, यो चाहिँ हामीले पिएलको डिआरमा राख्ने, तर 25% निकाल्दाखेरि सबै अमाउन्ट राखिसकेपछि डिआर र सिआरको डिफ्रेन्सियल अमाउन्टबाट निकाल्ने। 4 बनाउनु होला, भएन भने फेरि हेरौँला भोलि है। 5 नम्बरमा ओपनिङ स्टक 2 लाख, पर्चेज 17,50,000 छ, अनि क्यारेज इनवर्ड छ, फ्याक्ट्री एक्सपेन्सेस छ, प्रिपेड इन्सुरेन्स छ, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट छ, स्टेसनरी सेल्स, अनि closing stock, prepaid insurance, expire, bad डेब्ट छ। क्वेसन नम्बर 5 तपाईँले हेर्नुभयो, बनाउन सकिन्छ कि सकिँदैन? Yes or no fast, yes or no fast. Question number 5। त्यसो भए म तपाईँलाई भोलिको लागि सर यो च्याप्टरबाट इम्पोर्टेन्ट क्वेसन पनि भनिदिनु अनि लास्टमा। अहिले मलाई पुरै भन्न दिनुहोस् न है, पुरै भन्न दिनुहोस्। क्वेसन चाहिँ भन्दिनँ म, तर पोइन्ट्सहरू चाहिँ इम्पोर्टेन्ट भनिदिउँ होला ल है। 4 बनाइदिनु न, 4 त पहिला तपाईँ बनाउनुहोस् आफू, आज घर गएर यो क्लास सकिसकेपछि बनाउनुहोस्। बनेन भने भोलिको दिनमा भन्नु होला, सर 4 नम्बर बनेन, यहाँ मैले च्याटमा राखिदिएको छु, एकछिन बनाइदिनु भन्नु होला, म बनाइदिउँला। र क्वेसन नम्बर 6 जुन छ, यो क्वेसन नम्बर 6मा make provision for tax 50% छ। क्वेसन नम्बर 6 भोलि म बनाइदिनेछु। क्वेसन नम्बर 7, 8, क्वेसन नम्बर 9 हो। इक्जाममा आउने प्रकृतिको क्वेसन भनेको क्वेसन नम्बर 9बाट हुनेछ है। कतिबाट हुनेछ? क्वेसन नम्बर 9बाट। हस्, तपाईँले क्वेसन नम्बर 8सम्म क्लियरली सबै कुराहरू बनाउनु होला। म 7 ए 6 नम्बर म भोलि बनाइदिनेछु, बाँकी कुन कुन भएन त्यो बनाइदिनेछु। र क्वेसन नम्बर 9सम्म 8सम्म चाहिँ बनाउनु होला है। अहिले क्लास सकिसकेपछि क्वेसन नम्बर 8सम्म बनाउने। जुमलाई सर्टकटबाट हटायो, निकाल्यो वाट्सएप, अहिले लेट भयो, सरले लेट छ अरे, ए पढ्दै थिएँ, अनलाइन क्लासमा थिएँ, अब बोलाउँ भनेर त्यहाँ चाहिँ च्याटमा नलाग्नु, अझै यति चाहिँ गर्नुहोला। हस्, आजको लागि हामी यति नै गरे। भोलि भेट्ने बाचा कसम सहित तपाईँको दिन रात शुभ बितोस्, मिठो सपनी होस्। सबजनालाई धन्यवाद छ। Recorded videos okay okay Satyam okay आज आउँछ। हस्, आजलाई यति नै।